कोसिस चाहिँ एकदम गरिरहेको छ, पछाडि पुरै उठिहाल्छ मेसिनै हैन।
Hello guys, welcome back to my new vlog. आजको दिन हाम्रो फेरि सुरुवात भइसकेको छ गाइज। म चाहिँ उठिसकेँ होइन, बाहिर उज्यालो भइसकेको छ। के काम के कस्तो कामहरू हुन्छ हाम्रो, मैले हजुरहरूलाई दैनिकी यस्तै कुराहरू मैले हजुरहरूलाई देखाइआइरहेको छु। आज पनि हेरौँ होइन, जाउँ अब चाहिँ गएर चाहिँ हातमुख धोएर नास्ता वास्ता खाएर चाहिँ हामी रेडी हुनुपर्छ गाइज।
यहाँ हैन गाडी बिग्रिया रहेछ हैन, धक्का मार्दैछ टोलीहरूले, स्टार्ट नै भइरहेन क्या। भयो भयो गाइज, हामी पुगिसकेका छौँ साइडमा हैन, फेरि पनि कामको साइडमा पुगिसकेका छौँ। एकदमै चिसो छ गाइज हैन, चिसोमा एकदमै समस्या छ गाइज। म चाहिँ हैन जाँदैछु माथिको अगाडिको साइडमा, आधा टोलीहरू चाहिँ यता लागिसकेको छ क्यास फिटमा, आधा टोली चाहिँ अगाडि जाने।
गाइज हामी यहाँ अर्को ठाउँको साइडमा पुगेर पनि हैन काम सुरु गरिसकेका छौँ। यहाँ वाल लगाउने काम भइरहेको छ गाइज हैन। यहाँ चाहिँ मसला भाइले चाहिँ तलतिर फाल्दैछ भाइहरूले। गाइज यस्तै छ यहाँको काम चाहिँ, वाल लगाउने काम भइरहेको छ होम पाइपको मुखनेर।
हाम्रो चाहिँ हैन यो होम पाइपको अगाडि चाहिँ हैन यसरी हामीले चाहिँ वाल लगाइसकेका छौँ। आजको काम चाहिँ हाम्रो यही हो हैन। गाइज हामीले चाहिँ हैन यसरी हामीले वाल लगाइसकेका छौँ। अब चाहिँ थोरै थोरै छ, लगभग यो चाहिँ सकिसकेको छ, लगभग थोरै थोरै छ। दिउँसोको 12 बजिसकेको छ गाइज, हामी चाहिँ खाना खान जाने समय भइसकेको छ गाइज। अब चाहिँ हैन सबैजना चाहिँ हामी खाना खान जान्छौँ। सो गाइज हामी फेरि आइसकेका छौँ खाना खाएर साइडमा। हाम्रो चाहिँ हैन यहाँ क्यास फिट बनिरहेको छ। क्यास फिट यसलाई चाहिँ च्याम्बर पनि भन्छ। उताको पानी र उताको पानी यहाँ आउने र उताको पानी आएर यहाँबाट चाहिँ तलतिर सप्लाई हुने हो। हाम्रो चाहिँ यो त कोही टोलीको चाहिँ यहाँ काम भइरहेको छ, हाम्रो चाहिँ अलि माथि हो, हामी अगाडि जानुपर्ने हुन्छ गाइज। हाम्रो टोलीहरू आउँदैछ चाहिँ हैन। हाम्रो वाल चाहिँ यहाँ थोरै बाँकी छ, यो सकेर चाहिँ गाइज हामीले यहाँ यो नालीको वाल चाहिँ लगाउनु पर्ने हुन्छ। ओ गाइज यस्तै छ, के गर्ने, माल मेटेरियल ढुङ्गाहरू हैन एउटा पनि छैन, अलिअलि त्यहाँ तल रहेको छ, अलिक गाह्रै छ। माल मेटेरियलहरू अलिक टनाटन कम्पनीले चाहिँ दिइरहेको छैन गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन हामीले चाहिँ पानी यसरी यहाँबाट बोकेर त्यहाँ ड्रममा त्यहाँ मसलामा चाहिँ राखिरहेको हुन्छ। ओके गाइज, हाम्रो चाहिँ यहाँ हैन वाल चाहिँ कम्प्लिट भइसकेको छ गाइज। अब चाहिँ त्यहाँ माथि हैन क्यासपेटको काम चाहिँ हाम्रो सुरु हुन्छ। यो चाहिँ होम पाइप आउने हैन, त्यहाँ माथि चाहिँ माथिबाट चाहिँ यता निस्किनको लागि हाम्रो त्यहाँ चाहिँ क्यासपेटको काम हाम्रो चाहिँ हुन्छ। अब
अब त्यहाँबाट कतिवटा 7.5 मिटर त्यो यो पाइपबाट उभएदेखि 7.5 मिटर ताउँदो ताउँदो त्यही नै पुग्छ नि त। अहिले त नपुग्नु।
हेलो गाइज, हाम्रो यहाँ हैन पिसिसी हालेर यो सकिसकेको छ गाइज। यो चाहिँ हैन क्यासपेटको लागि उता चाहिँ वाल पनि लागिसक्यो गाइज। अब चाहिँ हैन बालुवा पनि छैन हैन, त्यो भएर चाहिँ सबैजना हैन बसिरहेको अवस्था छ। अब काम खै त के हुन्छ हैन थाहा छैन, टाइम त अझै छ, भर्खर 5 बजेको छ। यहाँ हैन यो रुरी मात्रै छ। अब हैन वाल लगाउनको लागि चाहिँ बालुवा चाहिने, कामको मेलो के भन्छन् खै त, कामको मेलो मेसो के हुन्छ हेरौँ गाइज। हाम्रो चाहिँ अब हामी जाँदैछौँ तलको साइडमा, यहाँ चाहिँ हाम्रो सकिसक्यो। अब गाइज हामी यहाँ आइसकेका छौँ हैन, मेसिनले चाहिँ फाउन्डेसनहरू खनिरहेको छ होम पाइप हाल्नको लागि। यता चाहिँ माथितिर नालीको थोरै फाउन्डेसन रहेछ, त्यहाँनिर चाहिँ हामीले पिसिसी गर्नुपर्छ होला। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ सोलिङ भइसकेको छ हैन, मेसिन पनि लागिरहेको छ त्यहाँ फाउन्डेसनको लागि, हाम्रो होम पाइपको लागि हैन, होम पाइप हाल्नको लागि त्यहाँ मेसिन लागिरहेको छ। मेसिनले हैन, मेसिनलाई चाहिँ गाइज हैन ठुलो ढुङ्गो लागिरहेको छ क्या, ठुलो ढुङ्गो लागेर चाहिँ अलि समस्या भइरहेको छ। हेरौँ हैन के कस्तो हुन्छ।
मेसिनै पुरा उछिन्छ होइन। ओ गड, भयङ्कर ठुलो ढुङ्गो लागिरहेको छ यहाँ चाहिँ। हेरौँ गाइज होइन, अहिले चाहिँ राति नै यसलाई त्यो चाहिँ होम पाइप हालिसक्यो भने चाहिँ भोलिको लागि सजिलो हुन्थ्यो। के हुन्छ होइन, अब रात परिसकेको छ गाइज। कोसिस चाहिँ एकदम गरिरहेको छ, पछाडि पुरै उठिहाल्छ मेसिनै होइन, निक्लिने सम्भावना। अब होइन जान्छन् सबैजना, गइसक्नु भएको छ। हामी अहिले उतापट्टि होइन यहाँ थोरै काम आएको, त्यही भएर चाहिँ हामी अलिक ढिलो भएको। यहाँ चाहिँ मेसिन चाहिँ लागिरहेको छ। अब होइन होम पाइप हाल्ने हुन्छ कि हुँदैन हेरौँ। यो सामानहरू छ होइन, यो चाहिँ लिएर अब जानुपर्ने हुन्छ रुम गाइज। आजलाई छुट्टी।
हाम्रो चाहिँ होइन आजको काम सकिसकेको छ लगभग। आएर रुममा आएर म हात खुट्टा धोएर चाहिँ म खानासाना खाएर पनि आफ्नो रुममा आइसकेको छु। आज चाहिँ होइन बत्ती पनि बलिरहेको छैन राम्रोसँग। गाइज अब भिडियोलाई आजको यति नै राखौँ गाइज होइन। भिडियो कस्तो लाग्छ हजुरहरूलाई होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला गाइज। बनाउनको लागि अगाडि पनि यस्तै धेरै भिडियो बनाउनको लागि मलाई हौसला हुनेछ गाइज। अहिलेलाई छुट्टिन्छौँ, धेरै ढिलो नगरिकन अब हामी सुत्नुपर्ने हुन्छ। सुत्ने के काम त मेरो धेरै हुन्छ, अझै 1-2 घन्टा मेहनत गर्नुपर्छ गाइज। भिडियो एडिट गरेर अपलोड गर्नुपर्छ। तब भोलिको भ्लगमा भेटौँला, अहिलेलाई छुट्टिन्छौँ, बाई बाई।